नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्डबारे आयो ठुलो खबर। गृहमन्त्री सुदन गुरुङलाई ठुलो सफलता, जताततै छायो खुसियाली। बालेनले सोधे जनकपुरमा कहिलेदेखि डोजर चल्छ? आज निस्कियो 35 दिने सूचना। भारतीय नागरिकलाई कुटपिट गर्ने दुईजना पक्राउ। कपिलवस्तुमा टिप्परको ठक्करबाट पैदल यात्रीको मृत्यु। तीन प्रदेशका मुख्यमन्त्रीमा ओलीको आफ्नै रोजाई। विराटनगर विमानस्थलबाट काठमाडौँ पठाउन लागि पार्सलबाट लागु औषध बरामद। सुनसरी घटना, ओम प्रकाशको शव अस्पतालमै परिवारले राखे यस्तो अडान। सुनसरी शान्त बन्दै गए पनि 10 स्थानीय तहमा लगाइएको कर्फ्यू यथावत। सरकार र चिकित्सक सङ्घबीच 5 बुँदे सहमति, आन्दोलनका कार्यक्रम फिर्ता। सांसद गणेश पौडेलमाथि दुर्व्यवहार गर्ने दुईजना प्रहरीको फन्दामा। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। र डोटीमा एक शिक्षकको कुटाइबाट पत्नीको मृत्यु घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सडक डिभिजन कार्यालय जनकपुरले आफ्नो कार्य क्षेत्रभित्र पर्ने माइस्थान गौशाला शम्सी सडक तथा बर्दिवास जलेश्वर सडक खण्डमा भएका अतिक्रमण हटाउन 35 दिने अल्टिमेटम दिएको छ। साउन 14 गते सार्वजनिक सूचना जारी गर्दै कार्यालयले 35 दिनभित्र सडक क्षेत्र खाली गर्न भनेको हो। यसअघि प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषद बैठकमै सम्बन्धित मन्त्रीलाई जनकपुरमा कहिलेदेखि डोजर चल्छ भन्दै चासो राख्ने गरेका थिए। बालेनले गत माघ 5 गते जनकपुरको सभामा अतिक्रमित जग्गा, मठ मन्दिर र पोखरीको संरक्षण गर्ने घोषणा गरेका थिए। त्यसको कार्यान्वयन नभई रहेका बेला उनले डोजर चलाउन दबाब दिने गरेका थिए। सडक डिभिजन जनकपुरका अनुसार सडकको केन्द्र रेखादेखि दायाँ बायाँ क्रमशः 15-15 मिटर क्षेत्रभित्र सवारी पार्किङ गर्ने, व्यापारिक सामग्री राख्ने, विज्ञापन बोर्ड स्थापना गर्ने, निर्माण सामग्री थुपार्ने, सडक किनारमा खुद्रा व्यापार सञ्चालन गर्ने तथा अस्थायी संरचना निर्माण गर्ने गरिएको छ। कार्यालयले यस्ता गतिविधिले यातायात सञ्चालन, ट्राफिक व्यवस्थापन तथा सर्वसाधारणको आवतजावतमा समस्या उत्पन्न गरेको भन्दै सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र सबै अनधिकृत संरचना तथा सामग्री हटाई सडकको क्षेत्राधिकार खाली गर्न सम्बन्धित व्यक्ति तथा संस्थालाई निर्देशन दिएको छ। निर्धारित अवधिभित्र अतिक्रमण नहटाइए सार्वजनिक सडक ऐन 2031 को दफा 19 को 20 बमोजिम सडक डिभिजन कार्यालयले आफै अनधिकृत संरचना भत्काउने तथा हटाउने कार्य अघि बढाउने जनाएको छ। साथै उक्त कार्यमा लाग्ने सम्पूर्ण खर्च सम्बन्धित व्यक्ति वा संस्थाबाट सरकारी बाँकी सरह असुल उपर गरिने चेतावनी समेत दिएको छ। सडक डिभिजन कार्यालयले सबै सरकारवालालाई समयमै अतिक्रमण हटाई सडकको सार्वजनिक क्षेत्र सुरक्षित राख्न आग्रह गरेको छ। त्यस्तै दर्शकबिन, डोटीमा एक शिक्षकले मदिरा सेवन कुटपिट गर्दा उनको पत्नीको मृत्यु भएको छ। प्रहरीका अनुसार जोरायल गाउँपालिका 4 देउथरीका 51 वर्षीय चन्द्रबहादुर ओलीले रक्सी सेवन गरेर आफ्नै पत्नी 47 वर्षीय अमृता ओलीलाई मरणासन्न हुने गरी कुटपिट गरेका थिए। उपचारको क्रममा अमृताको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी रणबहादुर चन्दका अनुसार चन्द्रबहादुरले बुधबार दिउँसो 1:45 बजेतिर पत्नी अमृतामाथि कुटपिट गरेका थिए। उनको पेटको बायाँ भागमा चोट लागेर घाइते भएपछि उपचारको लागि स्वास्थ्य चौकी सनकट्टे पठाइएको थियो, तर अवस्था गम्भीर भएपछि धनगढी रेफर गरिएको थियो। उनलाई सेती प्रादेशिक अस्पताल पुर्याइएकोमा चिकित्सकहरूले चेक जाँच गर्दा मृत घोषणा गरेको डीएसपी चन्दले बताएका छन्। पत्नीको हत्या गरेको आरोपमा शिक्षक ओलीलाई प्रहरीले पक्राउ गरेको छ। उनी स्थानीय जगदम्बा आधारभूत विद्यालयका शिक्षक समेत हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, कपिलवस्तुको शिवराज नगरपालिका 5 दक्षिण रहटकोटमा टिप्परको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। अन्दाजी 45 वर्षीय पुरुषको शनाखत हुन बाँकी रहेको छ। गैराती करिब 11 बजे टिप्परको ठक्करबाट गम्भीर घाइते भएका उनको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचारको क्रममा गैराती 1:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। सञ्जीवनी चोकबाट दक्षिण रहटकोटतर्फ ना 8 ख 6110 नम्बरको टिप्परले ती पैदल यात्रीलाई ठक्कर दिएको थियो। टिप्परसहित चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। कपिलवस्तुमा हिजो मात्र ट्रकको ठक्करबाट 3 जनाको मृत्यु भएको थियो। त्यस्तै दर्शकबिन, भारतीय नागरिकलाई कुटपिट तथा अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले काठमाडौँको लाजिमपाटबाट 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायक उपरीक्षक कौशल कुमार बुढाथोकीका अनुसार काठमाडौँको लाजिमपाटमा रहेको बलिउड डान्स क्लबबाट कञ्चनपुर बेलडाँडीका महेश रोकाया र नुवाकोटका सुरेन्द्र श्रेष्ठलाई पक्राउ गरिएको हो। सो डान्स क्लबले भारतीय नागरिकलाई कुटपिट गरी बढी बिल बनाई जबरजस्ती मोबाइल ब्याङ्किङ मार्फत बिल तिर्न लगाउने गरेको पाइएको छ। उनीहरूले प्रहरी कर्मचारीको काममा बाधा गरेको तथा हातपात गरेका थिए। उनीहरूको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहबीच भएको हिंसात्मक झडप नियन्त्रणका क्रममा सशस्त्र प्रहरीले चलाएको गोली लागेर मृत्यु भएका 25 वर्षीय ओमप्रकाश मेहताको शव अस्पतालमै रहेको छ। शवलाई 3 दिनदेखि विराटनगर स्थित न्युरो अस्पतालको शवगृहमा राखिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीका अनुसार पीडित परिवारले आफ्ना माग सम्बोधन नभएसम्म नबुझ्ने अडान कायम राखेकाले हालसम्म शवको पोस्टमार्टम समेत हुन सकेको छैन। देवगञ्ज गाउँपालिका 4 का बासिन्दा रहेका ओमप्रकाशको बायाँ काखीमा गोली लागेको अस्पतालले जनाएको छ। गम्भीर घाइते अवस्थामा उपचारका लागि अस्पताल ल्याइए पनि चिकित्सकहरूले राति करिब 10:40 बजे मृत घोषणा गरेका थिए। उनी अविवाहित थिए। परिवारले ओमप्रकाशलाई शहीद घोषणा गर्न, उचित क्षतिपूर्ति उपलब्ध गराउन तथा घटनाका दोषीमाथि कानुन बमोजिम कारबाही गर्नुपर्ने माग राख्दै ती माग पूरा नभएसम्म शव नबुझ्ने अडान लिएको छ। देवगञ्ज 4 का वडा अध्यक्ष सुशील कुमार मेहताका अनुसार बुधबारदेखि गाउँको अवस्था बिस्तारै सामान्य बन्दै गए पनि सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिप्रति स्थानीयमा विश्वासको वातावरण बन्न सकेको छैन। प्रभावकारी र निष्पक्ष अनुसन्धानबाट पीडितले न्याय पाउनेमा स्थानीयले आशंका व्यक्त गरेको उनले बताएका छन्। वडा अध्यक्ष मेहताले घरेलु हात हतियार बोकेर समाजमा खुलेआम त्रास फैलाउने गतिविधि रोक्न सरकारसँग माग गरेका छन्। उनका अनुसार मृतकको परिवारले घरमै प्लास्टिकको बोरा उत्पादन गर्ने सानो फ्याक्ट्री सञ्चालन गर्दै आएको थियो, जसबाट परिवारको गुजारा चल्थ्यो। आर्थिक अवस्था मध्यम रहेको परिवारको करिब 10 कट्टा जग्गा रहेको उनले बताए। घरमा बुबा आमा र भाइ रहेको वडा अध्यक्ष मेहताको भनाइरहेको छ। उनका अनुसार दिदीको विवाह भइसकेको छ भने विवाहित भाइ मनोज मेहता रोजगारीको लागि मलेसियामा थिए। घटनाको जानकारी पाएपछि उनी मङ्गलबार नेपाल फर्किएको जानकारी उनले दिए। सुनसरी प्रहरीका सूचना अधिकारी डीएसपी चन्द्रबहादुर खड्काले पीडित परिवारसँग निरन्तर वार्ता भइरहेको बताएका छन्। उनका अनुसार सहमति भएपछि पोस्टमार्टम प्रक्रिया पूरा गरी शव परिवारलाई जिम्मा लगाउने तयारी छ। परिवारले आफ्ना माग पूरा नभएसम्म शव ग्रहण नगर्न अडान राखिरहेकाले कानुनी प्रक्रिया अघि बढ्न नसकेको उनले स्पष्ट पारे। यता गृह मन्त्रालयले गठन गरेको भूपेन्द्र थापाको संयोजकत्वमा रहेको उच्चस्तरीय छानबिन समितिले बुधबार मृतकका आफन्तसँग भेट गरी घटनाको पृष्ठभूमि, घटनाक्रम तथा त्यसबेला सुरक्षा निकायले खेलेको भूमिकाका बारेमा जानकारी लिएको छ। समितिले परिवारका गुनासा, माग र सुझाव समेत सङ्कलन गरेको छ। समितिले घटनास्थलको स्थलगत निरीक्षण गर्नुका साथै विराटनगरका विभिन्न अस्पतालमा उपचारत घाइतेको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिएको छ। प्रत्यक्षदर्शी, स्थानीय बासिन्दा तथा अन्य सरकारवाला पक्षसँग पनि छलफल गरी घटना सम्बन्धी तथ्य र प्रमाण सङ्कलन गर्ने काम जारी राखेको छ। आइतबार राति दुई समुदायबीच भएको झडपमा मानवीय क्षति भएपछि गृह मन्त्रालयले घटनाको सत्य तथ्य पत्ता लगाउन उक्त उच्चस्तरीय समिति गठन गरेको हो। समितिलाई घटनासँग सम्बन्धित तथ्य, प्रमाण र सरकारवालाबाट प्राप्त विवरणको आधारमा विस्तृत प्रतिवेदन तयार गरी एक साताभित्र गृह मन्त्रालयमा बुझाउने जिम्मेवारी दिएको छ। सरकारले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन अनुसार कारवाही गरिने तथा प्रभावित क्षेत्रमा शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम गर्न आवश्यक सबै कदम चालिने प्रतिबद्धता जनाएको छ। गत आइतबार राति कप्तानगञ्जमा भएको हिंसात्मक झडप नियन्त्रणका क्रममा सशस्त्र प्रहरीले चलाएको गोली लागेर ओम प्रकाशको मृत्यु भएको थियो। सोही घटनामा गोली लागेर अन्य 9 जना युवा घाइते भएका छन्। उनीहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घटनापछि सोमबार मङ्गलबार सुनसरीका विभिन्न स्थानमा दुई पक्षबीच झडप, आक्रमण, आगजनी, तोडफोड र लुटपाटका घटना भएका छन्। राजमार्गमा सवारी साधन सञ्चालन समेत प्रभावित बनेको छ। सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गर्दै जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लाका 10वटा स्थानीय तहमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।